आदरणीय श्रोताहरू, हार्दिक नमस्कार। फेरि पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु म दीपक नेपाली। नवदुर्गा म्युजिक युटुब च्यानललाई यहाँहरू सबैले लाइक, शेयर र सब्सक्राइब गरिदिनुहोला। रित्दै घुम्दै रमजटार भने झैँ फेरि पनि गजल वाचन श्रृङ्खला भाग 2 ल्याएर उपस्थित भइसकेको छु। आउनुहोस्, आजको गजल सुरु गरौँ हर्कराज नेपालीको आवाजमा।
घरि घरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, घरि घरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। घरि घरि लाग्ने गर्छ, घरि घरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। न खान दिन्छ न भोक मेटाउँछ, न खान दिन्छ न भोक मेटाउँछ, छन त छ उसको राजधानी के गर्नु। न खान दिन्छ न भोक मेटाउँछ, छन त छ उसको राजधानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। पोखी नदेऊ बगरले प्यास त मेट्ला थोरै, पोखी नदेऊ बगरले प्यास त मेट्ला थोरै, राखेर आँखामा यति धेरै पानी के गर्नु, राखेर आँखामा यति धेरै पानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। गर्न त गरिन्छ नि सधैँ, गर्न त गरिन्छ नि सधैँ दुःखको कारोबार, गर्न त गरिन्छ नि सधैँ दुःखको कारोबार, हुँदैन अलिकति पनि आम्दानी के गर्नु, हुँदैन अलिकति पनि आम्दानी के गर्नु। शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु, फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु। घरि घाम आउँछ आँगनमा, घरि घाम आउँछ आँगनमा, घरि तुहालो आउँछ, घरि घाम आउँछ आँगनमा, घरि तुहालो आउँछ, झ्याल खोलिदिनुस् घरभित्र उज्यालो आउँछ, झ्याल खोलिदिनुस् घरभित्र उज्यालो आउँछ। मन भत्काउन बेला बेला तिमी आउनु, मन भत्काउन बेला बेला तिमी आउनु, घर भत्काउनका लागि त भैँचालो आउँछ, घर भत्काउनका लागि त भैँचालो आउँछ।